म अहिले स्कुलबाट घर जाँदैछु। यहाँ हेर्नुहोस्, दुईटा बाटो छन्, एउटा यहाँ छ, एउटा यता छ। यो दुईटा बाटोमध्ये यो बाटोदेखि चाहिँ म जहिले पनि गइराखेको हुन्छु। यो सर्टकट बाटो हो। यहाँदेखि चाहिँ ठ्याक्कै त्यो सानो पुल छ, त्यहाँनिर पुगिन्छ। तर यो बाटोदेखि कहाँ पुगिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। मलाई लाग्छ कि यो पनि एउटा सर्टकट बाटो हुनसक्छ, त्यही भएर म यो बाटोलाई परीक्षण गर्न गइरहेको छु। कहाँ पुगिन्छ हेरौँ है। अब परीक्षण गर्ने हो, नयाँ सर्टकट मिल्छ कि मिल्दैन अब हेरौँ है। जङ्गलको बाटो हो यो, अलिक खतरनाकै छ। बाघ पनि मिल्छ भन्ने सुनेको थिएँ मैले, एक दुईजना विद्यार्थीहरू भन्दै थिए कि यहाँ बाघ पनि मिल्छ, बाँदर त मिल्छन्, टनाटन मिल्छन् यहाँ बाँदरहरू। ले यो त सकियो। यहाँदेखि आएको थिएँ, यहाँ आएर सकियो यो बाटो। बिचमा, जङ्गलको बिचमा जानुपर्ने मैले यो साइडतिर हो। एउटा बाटो छ यो साइडतिर, अर्को बाटो छ यो साइडतिर। यहाँ त जान सकिँदैन। यो भनेको पूर्वतिर भयो, मैले जानुपर्ने भने यहाँ पश्चिमतिर हो। अब यो बाटोदेखि जान्छु म। सर्टकट भेटिन्छ कि भेटिँदैन ल हेरौँ। अब पक्का पनि सर्टकट मिल्ने जस्तो लाग्छ मलाई। यो त बन्द रहेछ, मिलेन सर्टकट मिलेन। यो त बहुत डेन्जरस ठाउँमा पुगेँ म त। अगाडिकै सर्टकट ठिक छ, यहाँदेखि त बाटै छैन, सर्टकट मिलेन, यही बाटोदेखि जानु पर्यो। अब फिर्ता गइरहेको छु वापस। यहाँ अम्लाका रुखहरू धेरै छन्, म पनि अम्ला खाइरहेको छु। ल अब यो सर्टकट बाटो कहाँ पुग्ने रहेछ त्यो देखाउँछु है। यहाँ जङ्गली जनावरहरू जस्तै बाँदर, हात्ती, बाघ, सर्प आदि पाइन्छन् यहाँ। ल म पुगेँ सानो पुलको वहाँनिर पुगेँ। के बोल्नु यार यो भ्लगमा, म के नै के बोल्ने मनै लाग्दै छैन मलाई यो भ्लगमा। म तपाईँलाई यो ठाउँ देखाउँछु, यो गाउँ कस्तो छ ठाउँ। यहाँ चौतारो छ, पिपल चौतारो, बर पिपल, बर र पिपलको जोडी छ। यहाँ एउटा दोकान छ, यहाँ मिल छ एउटा सानो मिल। यहाँ साना साना बच्चा गेदागेदीहरू खेल्न लाग्छन्। यहाँ एउटा मन्दिर छ, पहेँलो कलरको मन्दिर। यो मन्दिरको नाम के हो त्यो त मलाई थाहा छैन। यहाँ एउटा स्कुल छ, यो स्कुलको नाम के हो त्यो पनि मलाई थाहा छैन। यहाँ लाई लागेको छ, लाई हो कि तोडो हो त्यो नाम थाहा छैन मलाई। यहाँ सागपात लगाएको छन्, कति सुन्दर छ ल हेर। यहाँ केही मान्छेहरू आइरहेछन्। एउटा केटी झाडु लगाउँदैछ। यहाँ केही केटीहरू लाजले लुकिरहेछन्। एउटा पसल छ। यहाँ केही मान्छेहरू धुम्रपान गरिरहेछन्।
यहाँ एउटा व्यक्ति आफ्नो भैँसी लगिरहेछन्। यहाँ एउटा घर बनाएको छ, इँटाको घर। यहाँ एउटा बङ्गुर देख्न सक्नुहुन्छ। मेरो हात थकिहाल्यो, बनाउँदा बनाउँदा हात थकिहाल्यो मेरो। अय्या, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तोडो लगाएको छ, लाई लगाएको छ। यति सुन्दर सुन्दर देखिएको छ दृश्य। चारों तरफ निगाहों में है गुल खिले हुए, देखा एक ख्वाब तो ये सिलसिले हुए। स्विमिङ पुल, स्विमिङ पुलको ठाउँ। यो पुलको नाम के हो? यो पुलको नाम थाहा छैन मलाई। उहाँ मान्छेहरू उखु सोरिरहेछन्, उहाँ हेरिरहेछन् यतातिर। उहाँ एक उखु ल्याउन जाउँ कि के हो म। सनसेट भ्यू हेर्नुहोस् कति सुन्दर। Wow, very nice, very nice look. यहाँ एउटा बाटो छ, यो बाटो इन्डिया जाने बाटो हो। यहाँ अर्को बाटो छ, यो बाटो भनेको झलारी जाने बाटो हो। यहाँ एउटा स्कुल छ, यो स्कुलको नाम हो, खै के पो नाम थियो, वहाँनिर लेखेको थियो। उयो पनि छ एउटा। हामीले सबै चिज देखाउन सक्दैनौँ किनभने मान्छेहरूको आफ्नो गोपनीयता हुन्छ। हामीले मान्छेहरूको गोपनीयतालाई भङ्ग गर्नु हुँदैन। हामीले मान्छेहरूको गोपनीयतालाई डिस्टर्ब गर्यो भने हामीलाई कारबाही हुन सक्छ। त्यही भएर हामीले यस्तो काम गर्नु हुँदैन। यहाँ केही केटाहरू मलाई थोडा स्ट्रेन्ज नजरले हेर्न लाग्छन्। उखुबारी दर्याम दर्याम ल हेर उखुबारी, यहाँ पनि उखुबारी छ। यो मेरो आमाको घर हो। आमा मतलब हजुरआमा नै, हजुरआमा, आमा मतलब हजुरआमा, बजैको घर हो यो नै। ऊ त्यो सेतो। एक दुई उखु चोरेर ल्याउँ कि के हो, तर म ल्याउँदैन किनभने म राम्रो मान्छे हुँ। म अरूको खेतबाट उखु चोरेर खाँदैन। यहाँ साइकल मर्मत गर्ने ठाउँ छ। यहाँ राष्ट्रिय माध्यमिक विद्यालय जाने बाटो छ। यहाँ केही लड्काहरू खेल्न लागेका छन्, उखु खान लाग्छ। यहाँ एउटा सीताफलको बोट छ। सीताफलको बोट, यसमा सीताफल कुहिसकेका छन्। यहाँ एउटा चमकदार घर छ। यहाँ उखुबारी छ, मिल छ, मिल छ होइन, मिल छ, मिल। दाढी धेरै ठुलो भइसकेको छ, त्यही भएर म थोडा जङ्गली जस्तो देखिरहेको छु। खेतहरू छन्, एग्रिकल्चरल ल्यान्ड। यहाँ हेर्नुहोस् गाइज, सडकको हालत कस्तो छ यहाँ। This is winter season and cool breeze is making my nose, के भन्छन्, nose running. This is winter season, so due to the cold breeze my nose is running. And today this is very sunny day, but early morning it was very cold and I knew that आज चाहिँ घाम लाग्छ, त्यही भएर मैले चाहिँ टोपी लगाएन अनि अरू कोट सोट लगाएन, जुत्ता पनि लगाएन। अहिले मलाई त्यस्तो जाडो भइरहेको छैन। पहिला म तोरीबारी देखाउँछु। चारों तरफ निगाहों में है गुल खिले हो, देखा एक ख्वाब तो ये सिलसिले हुए, दूर तक दूर तक निगाहों में है गुल खिले हुए। ल आज चाहिँ भ्लग इन्ड।